आउनुहोस्, केही क्षण हामीहरू नाच्छौँ, तत्पश्चात।
यति बेला हामी रामकथा श्रवण गरिरहेका छौँ। आदरणीय महानुभावहरू, यो बीचमा अन्तर्राष्ट्रिय योगिनी बिसिका ढकालको एउटा योग प्रस्तुति यहाँहरूको बीचमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। योग गरौँ, स्वस्थ बनाऔँ, योग बिनाको जीवन वियोग बन्छ। यही सन्देशसहित उहाँको यो प्रस्तुतिका लागि म अन्तर्राष्ट्रिय योगिनी बिसिका ढकाललाई म मञ्चमा आग्रह गर्दछु। अग्रभागमा यहाँको आफ्नो प्रस्तुतिको लागि विशेष अनुरोध गर्दछु। बहुचर्चित लोकप्रिय गायक सुप्रिम मल्लज्यूलाई म सम्मानसहित अग्रभागमा आसन गर्नको लागि गर्दछु। बाल कलाकार जसले आफ्नो कला र गलाको माध्यमबाट जनजनलाई छुट्टै खालको प्रभाव छोड्न सफल हुनुभयो, सुप्रिम मल्ललाई एकपल्ट जोरदार ताली सम्मान। र अन्तर्राष्ट्रिय योगिनी बिसिका ढकाल छिटोभन्दा छिटो म आग्रह गर्दछु। त्यसपछि कुन्ती श्रीमाली हनुमान चालिसाको नृत्य गर्नुहुनेछ र योग प्रशिक्षकलाई जोरदार ताली सम्मान, योगिनीलाई, अन्तर्राष्ट्रिय योगिनीलाई जोरदार ताली सम्मान। जय हो। अब यो प्रस्तुति तपाईँले त हेर्नुहुन्छ, मसँगै सम्मान पनि जोड्दै जानेछु।
दूर उस आकाश की गहराइयों में एक नदी से बह रहे हैं आदियोगी। शून्य सन्नाटे टपकते जा रहे हैं, मौन से सब कह रहे हैं आदियोगी। योग के स्पर्श से अब योग में करना है तन मन। सांस शाश्वत सनन सननन, प्राण गुंजन घनन घननन, उतरे मुझ में आदि योगी। योग धारा छलक छन छन, सांस शाश्वत सनन सननन, प्राण गुंजन घनन घननन, उतरे मुझ में आदि योगी। उतरे मुझ में आदि योगी। सो रहा है नृत्य अब उसको जगाओ, आदि योगी योग डमरू डगडगाओ। सृष्टि सारी हो रही बेचैन देखो, योग वर्षा में मुझे आओ भिगाओ। प्राण घुंघरू खन खनाओ, खनक खन खन खनक खन खन। सांस शाश्वत सनन सननन, प्राण गुंजन घनन घननन, उतरे मुझ में आदि योगी। योग।
जोरदार ताली।
शाश्वत सनन सनन प्राण गुंजन गनन गनन उतरे मुझ में आदि योगी, उतरे मुझ में आदि योगी। पीस दो अस्तित्व मेरा और कर दो चूरा चूरा, पूर्ण होने दो मुझे और होने दो अब पूरा पूरा। भस्म वाली।
जोरदार तालीले सम्मान। हाम्रो संस्कार, हाम्रो संस्कृति, योग जीवनको लागि अपरिहार्य छ भन्ने उदाहरण अन्तर्राष्ट्रिय योगिनी बिसिका ढकाललाई एकपल्ट जोरदार तालीले सम्मान। उहाँलाई सम्मानको लागि, अभिनन्दनको लागि म मञ्चमा आग्रह गर्दछु। विशेष अभिनन्दन गरौँ नेपाल आमा की रत्न, जसले आमा हराउनु भयो, बच्चा भेटियो। हेर्नुहोस् त, बच्चाको आँखामा आँसु। आधा घन्टा बच्चा बच्ची हरायो भने कस्तो हुन्छ? आमा बा कता हुनुहुन्छ, कता हराउनु भयो बाबु नाना? आफ्ना बाबु नानीलाई संयमित राखौँ, सँगै राखौँ, आफ्ना सामग्रीको सुरक्षा आफै गरौँ। म यहाँहरू सबैलाई आग्रह गर्दछु, यहाँहरू सबैजना बसिदिनु होला। यहाँहरूले बसिदिनु भयो भने त्योभन्दा पछाडि बस्नेले हेर्न मिल्छ। सबैजना बस्नुहोला। र सँगै स्वयंसेवक मित्रहरू, हरेक बाबा आमा जो जो यहाँ धर्म अनुरागी महानुभावहरू आउनुभएको छ, उहाँहरूलाई पानीको व्यवस्थापन ठाउँ ठाउँमा पुर्याइदिनु होला। यो विशेष म अनुरोध गर्दछु। र यस्तै भइरहेछ, पटक पटक आमा र बाबा हराउने, सन्तति भेटिने। ओहो, अचम्मै भयो। हजारौँको भिड, अहिले कैलाश जाने बाटो छैन, यति भिडभाड छ, जहाँ गयो त्यही चक्का जाम जस्तो स्थिति सिर्जना भइरहेको छ। लाखौँ मानिसको यति बेला पशुपति क्षेत्रमा महानुभावको उपस्थिति छ, भक्तजनको उपस्थिति छ। ल एकचोटि ल क्यामराम्यान एलइडी विशेष जुम गरेर नानीलाई देखाउँ त, आँखामा आँसु झरिरहेको छ। बाबा मम्मी कता हुनुहुन्छ? म यस एकचोटि आग्रह गर्न चाहन्छु, यस्तै साना साना नानी बाबु मामाको घर असहाय आश्रममा 82 जना बाबु नानीलाई जसका बाबा आमा छैनन् तिनलाई सम्मान गरेर मानव सेवा फाउन्डेसनले गाँस बास कपास दिएको छ। तिनै बाबु नानी बस्ने आश्रम निर्माणका निम्ति यो विशाल अनुष्ठानको आयोजना भएको छ। आदरणीय महानुभाव, सक्छौँ अलि धेरै गरौँ, नसके केही न केही गरौँ। विशेष म यहाँलाई आग्रह गर्दै फेरि पनि सम्मान जोड्नुभन्दा अगाडि एउटा कलात्मक नृत्य हनुमान चालिसाको विशेष नृत्य कुन्ती श्रीमालीजीलाई म विशेष आग्रह गर्दछु, एकपल्ट जोरदार ताली सम्मान। जय हनुमान ज्ञान गुण सागर, जय कवि सत्य हूँ लोक उजागर, रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा। विशेष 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 देवीजीबाट रामकथा जोडिएको प्रसङ्ग छ। अब हनुमान चालिसाको नृत्य हामी हेर्दैछौँ। जय हो साधु मान्नु, यो हामी बाँच्नुपर्छ, धेरै कुरा देख्न पाइन्छ। जय हो। राम प्रति हनुमानको श्रद्धा जसरी हामीले देख्यौँ, यो भजन यो नृत्यले पनि त्यही प्रमाणित गरेको छ। यो कलात्मक नृत्यको लागि फेरि पनि एकपटक जोरदार ताली सम्मान। यो बीचमा आदरणीय महानुभावहरू, परम पूज्य प्रातः स्मरणीय देवघाट धामबाट महेश सन्यास आश्रमबाट सद्य स्वामी लोकेशानन्द गिरिजीको गरिमामय उपस्थिति छ। स्वामीजीलाई विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा म ससम्मान आसन गर्नको लागि आग्रह गर्दछु। एकपल्ट जोरदार ताली सम्मान छ। र आदरणीय महानुभावहरू, सँगसँगै आज जन्मदिनको अवसर पारेर सुरेश बर्तौलाले पिउने पानीको व्यवस्था मिलाउनु भएको छ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। यसै गरी मकवानपुर समाजका अध्यक्ष अरुण गुरुङजीको आगमन छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु।
र कविता बर्तौलाज्यू, यहाँलाई पनि सम्मानसहित आसन ग्रहणको लागि म आग्रह गर्दछु। यसैगरी पतञ्जलि योग समिति काठमाडौँ महानगरपालिकाबाट अध्यक्ष विद्यालक्ष्मी, यसैगरी सल्लाहकार कैलाशजीको आगमन भएको छ, यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि म आग्रह गर्दछु। र अति विशिष्ट व्यक्तित्वको आगमन भइरहेको छ आदरणीय महानुभावहरू, यो बीचमा हामी अब सम्मानलाई जोड्दैछौँ। यो बीचमा भीम बहादुर दाहाल र विष्णुमाया दाहाल सम्पूर्ण परिवारजनले अत्यन्त सम्मानका साथ दोलखाबाट श्रद्धाका साथ रु 25,155 प्रदान गर्नुभएको छ। सम्मानको लागि म अग्रभागमा आग्रह गर्दछु। श्रद्धेय अति आदरणीय भीम बहादुर दाहाल र विष्णुमाया दाहालजी सम्मानको लागि अगाडि आउनुहोला, म विशेष आग्रह गर्दछु। र हामी सम्मानलाई जोडिरहेका छौँ। र सँगसँगै यो बीचमा श्रद्धेय कृष्णमाया शिवाकोटीज्यू अत्यन्त श्रद्धाका साथ यो महान कार्यलाई सफल गर्नका लागि बागमती ललितपुर महालक्ष्मी 7बाट रु 26,005 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँलाई पनि म सम्मानको लागि विशेष आग्रह गर्दछु। सम्मानलाई हामी जोडिरहेका छौँ। यति बेला श्रद्धेय श्रद्धालु भक्तजन सम्मानकै क्रममा श्रद्धेय सरस्वती गौतम, भारत विष्ट, इष्टदेव विष्ट लगायत सम्पूर्ण विष्ट परिवारबाट श्रद्धाका साथ, अत्यन्त श्रद्धाका साथ काभ्रेबाट रु 25,000 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि म आग्रह गर्दछु। अत्यन्त श्रद्धाका साथ सम्मानको लागि विशेष अनुरोध गर्दछु। र यो सम्मानको क्षण छ र जसको नाम हामीले उद्घोष गऱ्यौँ, यहाँहरू सबैजना सम्मानको लागि अग्रभागमा आइदिनुहोला। यो बीचमा श्रद्धेय श्रद्धालु भक्तजन श्रद्धेय सुनिता भुसाल बेलबासे र हिरामणि बेलबासे लगायत सम्पूर्ण परिवार जनबाट अत्यन्त श्रद्धाका साथ रु 25,125 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। र यो बीचमा हाम्रो बीचमा एसपी साहब गोविन्द अधिकारीज्यूको आगमन भएको छ। एकपटक जोरदार ताली सम्मान यहाँलाई सम्मान विशिष्ट आतिथ्यगणको लागि म विशेष आग्रह गर्दछु अत्यन्त श्रद्धाका साथ। यति बेला हाम्रो बीचमा पूर्व मन्त्री माननीय प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीज्यूको गरिमामय उपस्थिति भएको छ। सबैले जोरदार ताली सम्मानसहित उहाँलाई विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा म आसन गर्नको लागि आग्रह गर्दछु। विशेष सम्मान छ मेटमणि चौधरीज्यूलाई। अत्यन्त प्रखर वक्ता, समाजको यथार्थलाई उतार्नका लागि र समाज रूपान्तरणका लागि ठुलो भूमिका छ। उहाँलाई विशेष सम्मान गरौँ। विशेष सम्मान उहाँको आगमन भइसकेको छ। उहाँलाई सम्मानसहित म विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा आसन गर्नको लागि आग्रह गर्दछु। यसको प्रबन्ध समितिका महानुभावहरू उहाँलाई बस्ने व्यवस्थापनको लागि विशेष आग्रह गर्दछु। र आदरणीय महानुभावहरू, हामी सम्मानलाई पनि जोडिरहेका छौँ र विशिष्ट व्यक्तित्वको आगमन भइरहेको छ। आयुष्मा अधिकारीज्यू, यहाँलाई सागर समृद्धि गुरुङ लगायत सम्पूर्ण परिवारजनबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। एसपी साहब गोविन्द अधिकारीज्यूलाई म एयरपोर्टबाट हाम्रो एसपी साहब त्यसको इन्चार्ज, यहाँलाई सम्मानसहित आसन गर्नको आग्रह गर्दछु। एसपी साहबलाई अग्रभागमा विशेष सम्मान, एकपल्ट जोरदार ताली सम्मान छ र सङ्घान। र आदरणीय महानुभावहरू, हामी सम्मानलाई जोडिरहेका छौँ। पतञ्जलि योग समिति परिवार अध्यक्ष विद्यालक्ष्मी श्रेष्ठ लगायत सम्पूर्ण पतञ्जलि योग समितिले रु 12,665 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मान। भगवानको विश्वास र आस्था बढ्दै जाओस्, आशीर्वाद रहिरहोस्, हामी यो कामना पनि गर्दछौँ। आदरणीय महानुभाव, हामी यो सम्मानलाई जोडिरहेका छौँ अत्यन्त श्रद्धाका साथ। यो महान कार्यमा धेरै व्यक्तित्वहरू दान गर्नुभएको छ र अत्यन्त भिडभाड पनि छ आज। यो भिड व्यवस्थापनमा हाम्रा स्वयंसेवक मित्रहरू अत्यन्त क्रियाशील भएर लाग्नुहोला। विभिन्न हाम्रा सुरक्षासँग जोडिएका महानुभावहरू जसले जे जे भूमिका खेल्नु भएको छ, गरुड सेक्युरिटीदेखि लिएर हरेकले भूमिका जे खेल्नु भएको छ, अब सबैको ठाउँ ठाउँमा पानी पुर्याइदिने व्यवस्था पनि यहाँहरू मिलाउनु होला। अत्यन्त भिडभाड छ, यो विशेष हामीले यहाँहरूलाई आग्रह गरेका छौँ। अति विशिष्ट व्यक्तित्वहरू आउँदाखेरि सम्मानसहित मञ्चमा ल्याउने व्यवस्थापन र मञ्चमा पनि व्यवस्थापकीय ढङ्गबाट उहाँहरूलाई विशेष सम्मान गरिदिनका लागि म विशेष आग्रह गर्दछु र यो सम्मानको क्रमलाई हामी जोडिरहेका छौँ। यति बेला आदरणीय महानुभावहरू, यो बिचमा अति आदरणीय व्यक्तित्वहरूले यो विशाल कार्य सम्पादनका निम्ति ठुलो सहयोग र साथ दिनुभएको छ र सबैप्रति सम्मान छ। यो बिचमा श्रद्धेय विशेष ढुङ्गाना तोखा नगरपालिका 11बाट रु 5555 प्रदान गर्नुभएको छ। यसै श्रद्धेय चुडामणि पार्वती अधिकारी लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ रु 5100 प्रदान गर्नुभएको छ। विशेष सम्मानको लागि म विशेष आग्रह गर्दछु। यसै गरी श्रद्धेय ध्रुव कोइराला लगायत सम्पूर्ण परिवारजन काठमाडौँ तारकेश्वरबाट रु 5151 प्रदान गर्नुभएको छ। सबै दातालाई जोरदार ताली सम्मान। सम्मान हामी जोड्दै जानेछौँ। आदरणीय महानुभाव, एउटा ब्याग भेटिएको छ। यदि कसैको नागरिकता सहित यहाँ विशेष नागरिकता सम्झना सापकोटा मकवानपुर निवासी हुनुहुँदो रहेछ, यहाँको ब्याग भेटिएको छ। कृपया सम्पर्क राख्नुहोला। म विशेष अनुरोध गर्दछु सम्झनाजी जहाँ हुनुहुन्छ, यो विशेष अनुरोध गर्दै अब भने श्रद्धेय महाराजश्री यो विशाल अनुष्ठानको जसले सतसङ्कल्प गर्नुभयो, सारा विश्ववासीलाई जोड्न महत्त्वपूर्ण भूमिका खेल्नुभयो। वास्तवमा धेरै चुनौती छन्, धेरै अप्ठ्यारा छन्। यी चुनौती र अप्ठ्याराका बीचमा पनि हामीलाई सँगसँगै महाराजश्रीले अगाडि बढाइराख्नु भएको छ। एकपटक महाराजश्रीलाई हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान व्यक्त गर्दै अब उहाँका श्रीमुखबाट केही महत्त्वपूर्ण वचन रहनेछ।
राधे राधे, राधे राधे। र म धेरै बेर बोल्दिनँ। यहाँ पूज्य देवीजीको मुखारविन्दबाट निश्रित अमृतमय दिव्य वाणीहरू यहाँहरूले अनवरत रूपमै श्रवण गरिरहनु भएकै छ। र म विशेष बोल्न लाग्यो भने केही न केही खुसीको खबर लिएर आएकै हुन्छु। हिजो पनि यहाँहरूलाई खुसीको खबर ल्याएको थिएँ, आज पनि एउटा थप खुसीको खबर म यहाँहरूलाई प्रदान गर्दैछु। ऐतिहासिक कोटि होम ज्ञान महायज्ञ गत 28 गते पूर्वाङ्ग भएर 29 गतेबाट हवन सुरु भई आज हामी श्रावण महिनाको 12 गतेसम्म आइपुगेका छौँ। ऐतिहासिक कोटि होम नेपाल महात्म्य एवं सङ्गीतमय लीलामय 108 श्रीमद् भागवत विश्व कल्याण विराट मासिक ज्ञान महायज्ञ 2081 को हामी यो महान अवसरमा छौँ। आश्रमको भवन निर्माणको लागि, राष्ट्र शान्तिको लागि, विश्व कल्याणको लागि, आध्यात्मिक जागरणको लागि यहाँहरू श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैले हामीलाई यथाशक्य सहयोग, साथ, माया, प्रेम, उत्साह, हौसला, ऊर्जा र प्रेरणा दिइरहनु भएको छ। यतिखेर हाम्रा पूर्व मन्त्री एवं माननीय आदरणीय मेटमणि चौधरीज्यू यहाँ हाम्रो मञ्चमा गरिमामय उपस्थित भएको छ। हाम्रो महालेखा परीक्षक नियन्त्रण कार्यालयबाट पनि आदरणीय सर पाल्नु भएको छ। धेरै स्वागत, सम्मान, अभिनन्दन। पूज्य महेश सन्यास आश्रमबाट स्वामीजीको आगमन भएको छ। विशिष्ट दानवी दाताजी हुनुहुन्छ। एयरपोर्टबाट एसपी साहब गोविन्द एसपी अधिकारी एसपी साहबको आगमन भएको छ। हाम्रा विशिष्ट पाहुनागणहरू, माननीय मन्त्रीज्यूहरू, माननीय सभासदज्यूहरू, सांसदज्यूहरू अनवरतमा बिहान उज्यालो भएदेखि रातिसम्म यो मञ्च खाली भएको छैन र लाखौँ लाख भक्तहरूले अहिले कैलाश डाँडा भरिएको, त्यहाँ जान नसकिएको यस्तो खबर प्राप्त भएको छ। गौशाला क्षेत्र, चाबेल क्षेत्र, एयरपोर्ट क्षेत्र, तिनकुने, कोटेश्वर चारैतिर जामले अस्तव्यस्त हुन लागेको भक्तहरूको कारणले छ। तर पनि अस्तव्यस्त नभएर मस्त र व्यस्तका साथ, आनन्दका साथ पशुपतिनाथको दर्शन गर्ने कार्यक्रम पनि अगाडि बढिरहेको छ। श्रावण महिना, शिवप्रिय महिना, जताततैबाट भक्तहरू आइरहनु भएको छ। लाखौँ लाख भक्तहरूको माया र आशीर्वाद हामीले पहिलो दिनदेखि असार 22 गतेदेखि नै जहिले मोटरसाइकल र्याली भयो, जहिले ट्याक्सी र्याली भयो, जहिले साइकल र्याली भयो, जहिले पैदल यात्रा भयो अथवा शोभा कलश यात्रा भयो, रिक्सा र्याली भयो र उद्घाटन समारोहबाट आजका दिनसम्म कुनै दिन पनि पण्डाल नभरिएको दिन छैन। उज्यालो भएदेखि रातिसम्म यहाँहरू सबै धैर्यताका साथ रहिदिनुहोला। पानीहरू प्रशस्त मात्रामा पिइदिनु हुनेछ। नजिकका कोही साथीभाइहरू, दिदीबहिनीहरू गर्मीले व्याकुल भएको अवस्था हुनसक्छ, कोही बिरामी पर्नुभएको हुनसक्छ। त्यहाँ हाम्रो सम्पूर्ण व्यवस्था छ, यहाँहरूले सहयोग गरिदिन पनि आग्रह गर्न चाहन्छु। हुल अत्यन्तै भक्तहरूको बाक्लो उपस्थिति भएको हुनाले आवत जावतमा विशेष ध्यान दिनुहोला। आफ्ना बहुमूल्य सामग्रीहरू यहाँहरूले सुरक्षितसँग राख्नुहुनेछ। हामीले आमन्त्रण गरेका विशिष्ट पाहुनागणहरूलाई हामीले मञ्च दिन नभ्याइएको अवस्था हुनसक्छ। यहाँहरू स्टेजको आसपासमा आएर म आएको छु भनेर जानकारी पक्कै गराउनु हुनेछ। हाम्रा स्वयंसेवक साथीहरू, हाम्रा विशिष्ट सुरक्षाका पदाधिकारीहरू सबैले यसलाई ध्यान दिएर थप व्यवस्थित, थप मर्यादित, थप आनन्द ढङ्गले यसलाई अगाडि बढाइदिन म आग्रह पनि गर्न चाहन्छु। परम पूज्य, परम वन्दनीय, परम आदरणीय देवी प्रतिभाज्यूको मुखारविन्दबाट 1 गतेदेखि नै अनवरत रूपमा भागवतको रसामृत रसपान यहाँहरूले गर्नुभयो र आजबाट रामकथा प्रसङ्गमा भगवान रामका चरित्र, मर्यादा पुरुषोत्तम श्री रामका गुणानुवादहरू उहाँको मुखारविन्दबाट अमृत वाणीहरू यहाँ वर्षा पनि भइरहेको छ।
हामीले विभिन्न भजनको माध्यमबाट, नृत्यको माध्यमबाट यहाँहरूभित्र भएको त्यो आत्माको भित्रको शक्तिलाई उजागर गर्ने प्रयास गरेका छौँ। यहाँहरू पक्कै पनि खुसी हुनुहुन्छ, आनन्दको मार्गमा हुनुहुन्छ भन्ने हामीलाई विश्वास भरोसा लागिरहेको छ श्रद्धेय भक्त सज्जनज्यूहरू। र हिजो नै हामीले देवीज्यूलाई यहाँबाट प्रस्थान अनुमति प्रदान गर्नुपर्ने, विदाई गर्नुपर्ने, भौतिक रूपमा उहाँलाई यहाँबाट भारत पठाउनु पर्ने उहाँको कथा थियो। आजबाटै अगाडि बढ्ने कार्यक्रम आज गएर भोलिबाट कथा प्रारम्भ हुने इन्दौरमा, तर पनि त्यहाँको कार्यक्रमलाई अलिकति पर सारेर भए तापनि हामी केही दिन रहिदिन पर्यो। देवीज्यू, लाखौँ लाख भक्तहरूको इच्छा आकाङ्क्षा छ, आयोजक समितिको छ भन्ने कुरालाई उहाँ माझ मैले बिन्ती भाव गरिसके पश्चात उहाँको राष्ट्र सेवा परिवार, उहाँका हाम्रा आचार्य दुईजना गुरुवर्गज्यूहरू, हाम्रो उहाँहरूका कलाकार समूह र भारतमा वृन्दावनमा पूज्य महाराजश्रीको एकदमै अनुपम कृपा प्राप्त भइसकेपछि आजसम्मलाई भनिएको थियो। र अझै पनि मैले उहाँलाई धेरै आग्रह गरेँ, यो नेपाली भूमिमा नेपालकी सुपुत्री, हामी सबैको गौरव, यहाँ जस्तो व्यक्तित्व अब केही दिन बस्नुपर्छ भनिसके पश्चात मेरो आग्रहलाई आयोजक परिवारको र सम्पूर्ण भक्तहरूको इच्छा र आकाङ्क्षालाई अब चाहिँ नबढाइसलाई महाराजजी भनेर उहाँले अन्तिम मैले पर्सि सोमबारसम्म, मैले मङ्गलबारसम्मको लागि अझै प्रस्ताव गरेको छु। र सोमबार अब नजिकै सोमबार पनि पर्सि आइसकेको छ। श्रावण महिना भोलेनाथलाई छोडेर म आज निस्किए पनि भोलि हिँड्ने हो, पर्सि एक दिन हुन्छ। त्यसो भए 2-4 दिन भए पनि भक्तहरूलाई उता चाहिँ हामीले बिन्ती भाव गर्छौँ भनेर भारतबाट मलाई चाहिँ त्यो अनुमति प्राप्त अघि हिजोदेखि प्रयास गर्दा गर्दा बल्ल 1 घन्टा अगाडि त्यो प्राप्त भएको थियो। र सोमबारसम्म, विशेष मङ्गलबार हामीले विदाई गर्ने गरी सोमबारसम्म बसिदिनुहोस् भन्ने हाम्रो आग्रह छ। नभए पनि सोमबार बेलुकीसम्म उहाँलाई यहाँबाट कुनै पनि, किनकि हामीलाई राम्रो हुँदाखेरि फेरि अरूलाई पनि अन्याय त हुनु भएन। र आगामी दिनमा 6 प्रदेशका कोटि होम महायज्ञ र भविष्यमा हुने सिलगढी, दार्जिलिङ, सिक्किम, मणिपुर र आसामका ठुला ठुला ऐतिहासिक कोटि होम महायज्ञ हुँदैछन्, त्यसको पनि हामीले भाद्र महिनामा यो घोषणा गर्नेछौँ। र यो यज्ञको अवसरमा उहाँ जस्तो व्यक्तित्वलाई व्यासपीठमा बसाउन जुन हामी भगवानको कृपाले सक्षम भयौँ, यो यहाँहरूको माया ममता र सहयोग साथ नभइदिए भए यो सम्भव हुने थिएन। तसर्थ हजुरहरूको श्रीचरणमा कोटि कोटि वन्दना गर्न चाहन्छु यो मञ्चबाट। यहाँहरूले भोक प्यास नभनी सहयोग साथ गरेर आफूले दुःख गरेर कमाएको रकमलाई दान गरेर सेवा गर्नुभएको छ। यसभन्दा अगाडि मामा घर आश्रमको लागि, छोरीको घरको लागि यज्ञ गर्दा सङ्कलन भएको रकमलाई पारदर्शिताका साथ पत्रकार सम्मेलन गरेर हामीले जति पनि रकम यज्ञको खर्चमा नराखिकन जमिन प्राप्त गरियो भक्तपुरमा भने केही रकम आश्रमको नाममा वार्ड कार्यालय जनप्रतिनिधिको साथमा दिएर त्यो जम्मा गरेर राखिएको छ। भवन अब बन्ने र भवन आश्रमको लागि विशाल आश्रमका विभिन्न भवनहरू निर्माण गर्ने योजनामा लक्ष्य उन्मुख भइराखेको यज्ञ सफल भइसकेको हामीले भान हामीलाई त्यो भएको छ, अनुभूति भएको छ। मलाई लाग्छ अब यो यज्ञ एउटा राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा यो पुगेको छ। देश र विदेशको एउटा चाहिँ छुट्टै सन्देश दिएको छ, एउटा साँच्चै महत्त्वपूर्ण र आश्चर्यको कुरा भएको छ। तसर्थ यहाँहरू सबैजना भोलि बिहानबाटै फेरि यसै कथा प्रवचन श्रवणको लागि आउनको लागि पूज्य देवीजीको मुखारविन्दबाट अमृतमय वाणी हामीले बिहानी समय 8 बजेदेखि दिउँसो 1 बजीसम्म सुन्नेछौँ। तत्पश्चात हाम्रो वाचन प्रवीण पूज्य दीनबन्धु पोखरेल गुरुदेवको मुखारविन्दबाट भागवतका गुणानुवादहरू सुन्दै पनि जानेछौँ। यहाँहरू सबै धैर्यता रहिदिनु होला। यहाँ धेरै दानवीरहरू आउनुभएको छ, अतिथिहरू आउनुभएको छ। यहाँ आएर प्रसाद ग्रहण गरेर दर्शन गरेर जान सक्नुहुन्छ। हतार नगर्नुहोला। बेलुकीसम्म कुनै पनि स्थितिमा यहाँहरूको सम्मान, स्वागत, सत्कार हुनेछ। यहाँहरू सबै मञ्चमा आउन पाएन भनेर दुःख व्यक्त नगर्नुहोला। मञ्च यहाँ लिमिटेड मान्छेहरू आउनुपर्छ। मञ्च बिग्रिन सक्छ, भत्किन सक्छ। यो बनाइएको चिजले नधान्न सक्छ। त्यही भएर पनि थोरै थोरै अड्कलेर हामीले यहाँहरूलाई आमन्त्रण गरेका छौँ, अन्यथा लिनुहुने छैन। कैलाशमा पनि गएर कोटी होमको दर्शन कतिपटक परिक्रमा गर्न सकिन्छ, गर्नुहोला। यस्तो अवसर कहिल्यै आउँदैन। दुःख कष्ट निवारणको लागि आफ्नो परिवारको सुख शान्ति र समृद्धि प्राप्ति होस् मेरो भगवान भनेर यहाँहरूले परिक्रमा गर्नुहोला, यति भने हुन्छ। र यहाँहरूले आशीर्वाद, यो आयोजक समितिलाई आशीर्वाद मिलोस् कि उहाँहरूले चाहेको लक्ष्य प्राप्ति होस् भन्ने यहाँहरूले आशीर्वाद दिनुहुनेछ। भगवानलाई यही कि म आएको छु, भगवान मेरो दुःख हरण गर्नुहोस्, सदैव मलाई सुख शान्ति र समृद्धि मिलोस्, म हजुरको बन्न सकौँ, अर्काको सेवा गर्न सकौँ भन्ने उद्देश्यले कैलाशको परिक्रमा गर्ने, 108 पार्थिव शिवलिङ्ग निर्माण गर्ने, 108 त्यहाँ भागवत पारण भएको छ, गएर यसो झुकेर दर्शन मात्र गरे हुन्छ। यहाँहरूले रहरले दान दिनुहोला, हामीले कर गर्दैनौँ। सो इच्छाले दिएको दान 1 रुपियाँ पनि दायाँ बायाँ हुँदैन। 1 रुपियाँको सिक्का समेत पनि बेलुकी जम्मा गरेर बैङ्कमा लगेर फाउन्डेसनको खातामा हालिएको छ। र हर व्यक्तिलाई जतिले दान दिनुभएको छ, यस पश्चात फोन गरेर सम्पर्क गरेर यहाँहरूलाई पुनः जमिनको शिलान्यास, भवनको शिलान्यास गर्दाखेरि, भवनको उद्घाटन गर्दाखेरि, हाम्रा वार्षिक उत्सव मनाउँदाखेरि यहाँहरूलाई सम्झनेछौँ, आश्रममा सदैव स्वागत गर्नेछौँ, आश्रममा सदैव सम्मान गर्नेछौँ। त्यही भएर शिलालेखमा नाम लेखाउने कुरा, 1 वर्गमिटर जमिनको लागि रकम दिने कुरा, यो कोटिहोमको पुरै मूलकर्ता बन्ने कुरा र अभिभावक बन्ने कुरालाई विशेष गरेर आजीवन सदस्य बन्ने कुरा, फाउन्डेसनको आजीवन सदस्य जीवनभर यहाँहरूलाई ब्याज एउटा प्राप्त हुनेछ। सदैव हाम्रो आश्रममा यहाँहरूलाई ढोका खुला हुनेछ र त्यो किसिमको इज्जत, सम्मान र प्रतिष्ठा जसरी यहाँ हामीले सम्मान गरिएको छ, यो सम्मान जीवनको अन्तिम सास रहन्जेलसम्म पनि हामीले कमी गर्ने छैनौँ। यहाँहरूका भित्तामा नाम लेखिनेछ, हाम्रा सामाजिक सञ्जालमा पोस्ट गर्नेछौँ, यहाँहरूलाई बधाई दिनेछौँ, शुभकामना दिनेछौँ। यहाँको हजुरबादेखि नाति नातिनासम्म पलातीसम्मको सम्मान मिल्नेछ। तसर्थ निर्धक्कका साथ यहाँहरूले सहयोग गर्नुहुनेछ। यही आह्वान गर्दै म धेरै अब छोटो बोल्छु भन्दा भन्दै लामो भयो, क्षमा चाहन्छु। अब देवीजीको एउटा छोटो सम्मान छ भन्नुभयो यहाँ, त्यसपछि देवीज्यूलाई यो ध्वनि यन्त्र हस्तान्तरण गर्नेछु। देवीज्यूले जुन हामी पार्टी गर्नुभएको कृपा, उहाँले गर्नुभएको माया, उहाँले गर्नुभएको साथ र उहाँले दिनुभएको यो आशीर्वाद र जुन प्रेरणा छ, यो हाम्रो लागि करोडौँ करोडौँ यो अमूल्य यो हामीले प्राप्त गरेका छौँ। सायद जीवनमा उहाँले गरेको गुण कहिले पनि हामी आयोजक परिवारले, आम भक्तहरूले, आम नेपालवासीले कहिले बिर्सने छैनौँ। उहाँको जति वर्णन गरे पनि, जति उहाँको बारेमा बोले पनि एउटा ग्रन्थ नै तयार हुन्छ। तर देवीजी जस्तो महान एउटा व्यक्तित्व, एउटा धरती पुत्री रत्न पायौँ। नेपाल आमाका छोरीहरूले पनि विश्व हल्लाउन सक्ने रहेछन्। उहाँ उदाहरण हुनुहुन्छ, उहाँ एउटा नमुना हुनुहुन्छ। तसर्थ उहाँको दर्शन गर्ने र उहाँका मुखारविन्दबाट निस्केका अमृत वाणीहरू सुन्न पाउने यो भाग्यमानी मात्र होइन, भाग्यशालीलाई मात्र होइन, सौभाग्यशालीलाई मात्र प्राप्त हुन्छ। जय श्री राधे, जय कोटिहोम।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता श्रद्धेय महाराज श्री। जहाँनिर चुनौती हुन्छ, जहाँनिर अप्ठ्यारो हुन्छ, त्यो अप्ठ्यारोबाट सधैँभरि कार्य सम्पादनमा सफल हुने श्रद्धेय महाराजश्रीलाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि म विशेष आग्रह गर्दछु। यति बेला आदरणीय महानुभाव, हाम्रो बीचमा अति विशिष्ट ज्योतिषाचार्य, वरिष्ठ ज्योतिषाचार्य डाक्टर रुद्रनाथ अधिकारीज्यू र उहाँकी धर्मपत्नी लक्ष्मी अधिकारीज्यूको आगमन भएको छ। एकपटक उहाँको सम्मानमा हामी सबैको ताली दुई हात माथि उचाली उचाली। डाक्टर साहब अगाडि आउनुहोस्, डाक्टर साहब रुद्रनाथ अधिकारीज्यू अगाडि आउनुहोस्। उहाँले यो महान कार्यको लागि, महाराजश्री महान कार्यको लागि रुद्रनाथ अधिकारी डाक्टर साहब अगाडि आउनुहोस्। विशिष्ट आतिथ्यगणको लागि पनि म आग्रह गर्दछु र विशेष अग्रभागमा एकचोटि म डाक्टर साहबलाई म परिचित गराउँछु। डाक्टर साहबलाई विशेष सम्मान अग्रभागमा रुद्रनाथ अधिकारीज्यू, डाक्टर रुद्रनाथ अधिकारीज्यू, वरिष्ठ ज्योतिषाचार्यज्यू, उहाँकी धर्मपत्नी लक्ष्मी अधिकारीज्यूलाई एकपल्ट हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान। उहाँहरूले ती नानी बाबुको लागि एकजना अभिभावक बन्ने गरी रु 1,11,111 प्रदान गर्नुभएको छ। एकपटक जोरदार ताली सम्मान किनकि मानव सेवाबाट नै माधवमा जाने हो। मानव सेवाभन्दा ठुलो संसारमा अरू कुनै सेवा हुन सक्दैन। त्यसैले आदरणीय आमा बाबा, हृदय ठुलो गराउनुहोस्, मन ठुलो गराउनुहोस्। कसले के भन्छ त्यो होइन, हामीले वास्तवमा मनलाई विचारलाई ठुलो गराएर अगाडि बढ्न सकिन्छ। रुद्रनाथ सरलाई विशेष गरी गुरुदेवलाई विशेष सम्मान छ। उहाँकी धर्मपत्नी जो वरिष्ठ ज्योतिषाचार्य, धेरै पहिला भत्के पार्टीमा कार्यक्रम हुँदाखेरि 10 दिन मलाई बोल्न बोलाउनु भएको थियो। त्यति बेला यस्तै मामाको घर साना साना नानी बाबुहरू पालमुनि बस्थे। डाक्टर साहबकै वास्तवमा आशीर्वादले 5.5 करोडभन्दा माथि आर्थिक सङ्कलन भयो। अहिले भवन निर्माण भएर त्यो घरमा बसेका छन् बाबु नानी भन्दाखेरि मलाई गर्व महसुस भएको छ। डाक्टर साहब आज यहाँ आएर 1,11,111 स्वेच्छाले दान गर्नुभएको छ, स्वेच्छाले दान गर्नुभएको छ। आज हामीलाई प्रश्न उठ्दैछ, प्रश्न उठ्दाखेरि डाक्टर साहबले पटक पटक जवाब दिनुभएको छ। प्रश्न उठ्दैछ, हामी मागेका छैनौँ, बारम्बार भनेका छौँ महाराज श्री, दान रहरले गर्नुहोला, दान करले होइन। दान रहरले गर्नुहोला, दान करले होइन। ऋण खोजेर पनि दान नगर्नुहोस् आदरणीय महानुभावहरू, तर जीवनमा कमाएको दशांश यस्तै कर्ममा दान गर्नुपर्छ। शास्त्रले लेखिएको छ, होइन डाक्टर साहब? शास्त्रले लेखिएको छ। यस्ता यस्ता ज्योतिषाचार्यहरूको हामीलाई आशीर्वाद मिलोस्, हामी कामना गर्छौँ। डाक्टर साहब ससम्मान विशिष्ट आतिथ्यको लागि म आग्रह गर्दछु। मञ्चमा आइसकेपछि डाक्टर साहबले र विशेष आउँदैछ, आउँदैछ, विशेष सम्मान छ यहाँलाई। ससम्मान विशिष्ट आतिथ्यगणको लागि म आग्रह गर्दछु। यसको प्रबन्ध मिलाइदिनका लागि म अनुरोध गर्दछु। विशेष सम्मान छ, विशेष सम्मान छ। अत्यन्त श्रद्धाका साथ एक वचन डाक्टर साहबले बिहान फोन गर्नुभएको थियो, बाबु म आउँदैछु है, तिम्रो अनुहार नहेरिकन त्यो कार्यक्रम सञ्चालन गर्ने र सँगै आयोजक परिवारलाई एकचोटि नदेख्दा कहाँ मनले मान्छ र डाक्टर साहबले भन्नुभएको थियो। महाराज श्री, मैले महाराज श्रीलाई पनि सुनाएको थिएँ यो कुरा। विशेष सम्मान चाहिँ एउटा जोरदार सम्मान चाहिँ यहाँलाई आसन गर्नको लागि आग्रह गर्दछु। यो बिचमा रुटिन अफ नेपाल बन्दको फोटोग्राफर अत्यन्त चर्चित लोकप्रिय, जसले ठुलो सहयोग गर्नुभएको छ, हाम्रो सुरज धामीज्यू, यहाँलाई ससम्मान सम्मान गर्नको लागि म मञ्चमा आग्रह गर्दछु। यति ठुलो सहयोग गर्नुभयो, यति ठुलो साथ दिनुभयो, जसो नेपालको सबैभन्दा ठुलो न्युज पेज पनि हो रुटिन अफ नेपाल। एकपल्ट जोरदार ताली सम्मान, अत्यन्त ठुलो भूमिका खेल्नुभएको छ, यहाँलाई सम्मान, उहाँलाई हामी अभिनन्दन गर्दैछौँ, सम्मान गर्दैछौँ। आदरणीय महानुभावहरू, सम्मानलाई जोडिरहेका छौँ। अनमोल नारायण महिला समूह रु 30,005 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दै हामी सम्मान केही बेरपछि प्रदान जोड्नेछौँ। अब भने ढिलो नगरिकन परम पूज्य हामी सबैको आस्थाकी धरोहर, वास्तवमा यस्तो नारी रत्नले छोरीले यो धरतीमा जन्म लिनु हामी सबैको लागि सौभाग्य हो। जसले नेपालमा जन्मेर, काभ्रे जिल्लामा जन्मेर भारत जस्तो देश जहाँ 1 अरब 40 करोड जनसङ्ख्या छ, त्यहाँका लाखौँ करोडौँ जनतालाई आह्लादित बनाउने नेपाल आमाकी रत्नलाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। र सँगै जनता भक्तहरूको भावलाई आत्मसात गरेर हाम्रो आग्रहलाई स्वीकार गरेर आउँदो मङ्गलबारसम्म उहाँको मुखारबिन्दबाट, सोमबारसम्म कथा हुन्छ, मङ्गलबार हामी बिदाई गर्छौँ। मङ्गलबारसम्म उहाँको मुखारबिन्दबाट रामकथा, राम रमाइलो, सीता शान्ति, शान्ति र रमाइलो भयो भने जीवनमा दुःख हुँदैन बाबा आमा। अब यी 3 दिन, यी बाँकी दिनमा जीवन सुधार्ने महत्त्वपूर्ण मौका हामीलाई मिल्दैछ। देवी प्रतिभाजीलाई एकपटक जोरदार ताली सम्मान, हामी सबैको ताली दुई हात माथि उचाली उचाली जय श्री राधे, हर हर महादेव, घर घर महादेव। अब हामी
बोलिए बांके बिहारी लाल की एक बार जोर से बोलो,
जय हो। राधे राधे।
मस्ती में बोल दीजिए ना।
राधे राधे।
अच्छा, यो खबरले कस कसलाई खुसी लागेको छ हात उठाउनुहोस् त। यति धेरै माया लाग्छ मेरो, प्यार से बोलो ना।
राधे राधे।
मलाई पनि हजुरहरूको धेरै माया लाग्छ। म बोल्छु, दुई चार शब्द बोल्छु, त्योभन्दा पहिला आरती गर्ने, अनि म आज त्यहाँ आएर बोल्छु हजुरहरूलाई नजिकबाट हेरेर। आरतीको लागि सबैजना उठ्नु होला।
श्री राधे, श्री राधे। आरार्तिज्ञ इस यज्ञ के गणेश हैं, शीघ्र आरती लेकर के मंच पर पधारें। ओम श्री गुरुभ्यो नमः। हरि ओम। गणानां त्वा गणपतिं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनशृण्वन्नुतिभिः सीदसादनम्। जातवेदसेषु नवाम सोममराति यतो निदहाति वेदाः। स नः पर्षदति दुर्गाणि विश्वा नावेव सिन्धुं दुरितात्यग्निः। सक्तुमिव तित ऊना पुनन्तो यत्र धीरा मनसा वाचमकृताः। अत्र सखायः सख्यानि जानते भद्रेषा लक्ष्मीर्निहिताधिवाचे। ॐ ज्वाला आरार्तिक्यं प्रज्वाल्यो गन्धाक्षतैः सम्पूज्यो श्रीज्वालामालिन्यै नमः। रत्नेश्वर्यै नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि। आरार्तिक्यं ॐ इदग्गुं हविः प्रजननम् अस्तु दाशाभिरग्गुं सर्पागाडग्गुसुवस्ताय आक्तमाषाणि प्राजानानि बाढोषाणि लोकसन्ध्याभयानानि अग्निः प्राजां बहुलां करोद्वन्नौ पयोरेतो अदमासु धत्तो।
उतारो हे सखी तनु मन वारू हे सखी, उतारो हे सखी तनु मन वारू हे सखी, हो राजा राम जी की आरती उतारू है सखी, राजा
राम जी की आरती उतारू है सखी,
राजा राम जी की आरती उतारू है सखी,
राजा राम जी की आरती उतारू है सखी।
हाँ उतारू है सखी तनु मन वारू है सखी,
उतारू है सखी तन मन वारू है सखी।
सीता राम जी की आरती उतारू है सखी,
सीता राम जी की आरती उतारू है सखी।
केकरा के राम बबुआ केकरा के लक्ष्मण,
केकरा के राम बबुआ केकरा के लक्ष्मण,
केकरा के भरत भुवान हे सखी ओ,
केकरा के भरत भुवान हो सखी।
राजा राम जी की आरती उतारू है सखी,
राजा राम जी की आरती उतारू है सखी।
कौशल्या के राम बबुआ सुमित्रा के लक्ष्मण,
कौशल्या के राम बबुआ लक्ष्मण,
कैकेयी के भरत भुवान है सखी ओ,
भरत भुवान हो सखी।
हो राजा राम जी की आरती उतारू है सखी,
राजा राम जी की आरती उतारू है सखी।
कब कवने रंग राम बबुआ, कवने रंग लक्ष्मण।
कौन रंग राम बबुआ, कौन रंग लक्ष्मण।
कवने रंग भरत भुवाल है सखी।
ओ कौन रंग भरत भुआल हो सखी।
राजा राम जी की आरती उतारो है सखी। राजा
राम जी की आरती उतारो है सखी।
श्याम रंग राम बबुआ, गोरे रंग लक्ष्मण।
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 पित रंग भरत भुवाल है सखी हो।
रंग
भरत भुवाल
है सखी।
राजा राम जी की आरती उतारो है। ओ राजा
राम जी की आरती उतारो है सखी।
हाँ उतारो हे सखी, तन मन बारो है सखी हो।
हे सखी तन मन बारो है सखी।
सीता राम जी की आरती उतारो है सखी।
सीता राम जी की आरती उतारो है सखी।
कर्पूर गौरम करुणावतारम
संसारसारं भुजगेन्द्रहारं
सदा वसन्तं
हृदयारविन्दे सहितं नमामि।
भवं भवामि त्वमेव माता
च पिता त्वमेव,
त्वमेव बन्धु त्वमेव विद्या
च सखा त्वमेव, द्रविणं त्वमेव,
त्वमेव सर्वं हरे राम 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 राजा राम राम राम।
मम देव देव।
हरे राम
राम राम राजा राम राम राम।
हरे राम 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 राजा राम राम।
राजा राम
राम राम
राजा राम राम राम।
हे हरे राम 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 राजा राम राम।
हरे राम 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 राजा राम राम राम।
हरे राम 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 राजा राम राम राम।
हरे राम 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 राजा राम राम राम।
हे हरे राम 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 राजा राम राम राम। हरे राम
राम राम राजा राम राम राम।
हरे राम राम राम
राजा राम राम राम।
हरे राम राम राम
राजा
पारार्तिक्यं समर्पयामि। जलेन शीतलीकरणं पुष्पैः देवाभिवन्दनमारोग्यार्थे आत्माभिवन्दन। हस्तो वृक्षाल्यो मन्त्रपुष्पाञ्जलिं विदधीता। हरिः ओं यज्ञेन यज्ञमयन्त देवास्तानि धर्माणि प्रथमान्योसन्ना ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। हरिः ओं एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। हरिः ओं नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। हरिः ओं महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्। सेवन्तिकाबकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पैः बिल्वप्रवालतुलसीदलमञ्जरीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा निःसृतस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्ता ग्रहण परमेश्वर। साङ्गाय सपरिवाराय सायुधाय सशक्तिकाय सवाहनाय मण्डपमण्डलदेवता सहिताय श्री पशुपतिनाथाय श्री पुराण पुरुषोत्तमाय नमः। मंत्र पुष्पांजलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। बोले वृंदावन बिहारी लाल की जय, सियावर रामचंद्र की, श्री पशुपतिनाथ भगवान की, श्री हनुमान जी महाराज की। धर्म की, अधर्म का, प्राणियों में विश्व का, गौ माता की, सत्य सनातन धर्म की, सत्य सनातन वैदिक धर्म की जय जय श्री राधे हर हर महादेव।
धेरै धेरै धन्यवाद आचार्यज्यू। एकपल्ट आचार्यज्यूलाई जोरदार ताली सम्मान। यो प्रातःकालीन समयको आजको विशेष कार्यक्रम यहाँ सकिन्छ। अब केही बेरपछि परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय नेपाल आमाकी रत्न, नेपाल आमाकी छोरी, अन्तर्राष्ट्रिय कथावाचक देवी प्रतिभाजीका मुखारबिन्दबाट हामीले रामकथा श्रवण गऱ्यौँ। जो अन्तर्राष्ट्रिय कथावाचिका हुनुहुन्छ, हामी सबैकी आस्थाकी धरोहर र सम्पूर्ण श्रद्धेय श्रद्धालु भक्तजन बीचमा माननीय प्रतिनिधि सभा सदस्य उर्मिला थेवेज्यूको गरिमामय उपस्थिति रहेको छ। यहाँलाई ससम्मान म विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा म आसन ग्रहणको लागि आग्रह गर्दछु। एकपटक जोरदार तालीले सम्मान र मान्यज्यूलाई राख्ने व्यवस्था पनि मिलाउनुहोस् है अग्रभागमा। र सँगसँगै आदरणीय महानुभावहरू, यो बीचमा आफ्ना सामग्रीको सुरक्षा आफै गर्नुहोला, किनकि भिडभाड छ। कतिपय आमाहरू ब्याग हरायो भनेर आउनुहुन्छ, कतिपय मोबाइल हरायो भनेर आउनुहुन्छ, कतिपय आफै हराएका कुराहरू, सन्तति हराएका कुराहरू यहाँ सुन्नमा आएका छन्। कृपया सबै विषयको सुरक्षा आफै गर्नुहोला। र अर्कोतर्फ स्वयंसेवक मित्रहरू, सबैजना स्वयंसेवक मित्रहरू पानी प्रशस्त पिलाउनु होला, पानी ठाउँ ठाउँमा पुर्याइदिनु होला, म विशेष अनुरोध गर्दछु। र सुरक्षामा जो असाध्यै चुस्त र दुरुस्त ढङ्गबाट लागिराख्नु भएको छ, सुरक्षा व्यवस्थापन एकदमै राम्रो गरौँ है। अब यसपछि परमपूज्य वाचन प्रवीण दीनबन्धु पोखरेलका मुखारबिन्दबाट हामीले श्रीमद् भागवत कथा श्रवण गर्दैछौँ। यहाँहरूको धैर्यताको बाँध नटुटोस्। आज शनिबारको दिन कैलाशमा पनि त्यस्तै भिडभाड छ, लाखौँ भक्तजनको उपस्थिति। र स्वयंसेवक सबैजना बस्नु है, स्वयं बसौँ बसौँ, किनकि तपाईँहरूकै आग्रहलाई स्वीकार गरेर श्रद्धेय देवीजीले अझै 3 दिन कथा तपाईँहरूलाई श्रवण गराउनुहुन्छ। हर हर महादेव। र आज उहाँको काभ्रे जिल्ला जहाँ जन्मस्थल छ, जन्म ठाउँ, जन्म जिल्लामा विशाल अभिनन्दन कार्यक्रम छ। 3 बजे उहाँको लागि विशेष अभिनन्दन कार्यक्रम अगाडि बढ्दैछ। म सबै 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 आदरणीय महानुभावहरू, यहाँहरूको हृदयको हरि जागोस्। भगवानको भक्ति र शक्तिले मात्रै कुनै पनि कार्य सम्पन्न गर्न सजिलो हुन्छ। र यति विशाल कार्यक्रम नेपालको इतिहासमा न भयो न अब हुन सक्ला। यो आँट लहर, मान्छे हराएका सूचना, मान्छे भेटिएका सूचना भन्ने हामीलाई फुर्सदै छैन यो क्षेत्रमा। स्वागत वरिष्ठ अधिवक्ता स्वागत नेपालज्यूको आगमन भएको छ। एउटा जोरदार ताली सम्मान। सरिता थपलिया भक्तपुरबाट हराइरहनु भएको सूचना प्राप्त भएको छ। कृपया फेला पार्नुहुने महानुभावले सूचना दिनुहोला, यो विशेष आग्रह गर्दै अब भने यहाँहरू सबैजना बस्नुहोला, सबैजना यहाँ बस्नुहोला। जिम्मेवार जो मानव सेवा फाउन्डेसनका व्यवस्थापकज्यूहरू हुनुहुन्छ, कृपया कैलाशमा असाध्यै भिड बढेको कारणले यहाँहरू कैलाशतर्फ प्रस्थान गर्नुहोला, विशेष आग्रह गर्दछु। व्यवस्थापनको लागि यति भिडभाड छ आज कैलाशमा। महाकाल सेनाका युवाहरू, साई युवा शक्तिका युवाहरू कृपया बाँडिएर कैलाशको सुरक्षाका निम्ति पनि यहाँहरू त्यहाँ पुग्नुहोला, विशेष म अनुरोध गर्दछु, आग्रह गर्दछु। र यो अत्यन्त भिडभाड, यति भिडभाड, लाखौँ महानुभावको उपस्थिति, यति दिव्य अनुष्ठान, यति भव्य अनुष्ठान, काहीँ कतै केही स्वरहरू सुनिए पनि अब डराउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन आदरणीय महानुभावहरू, लाखौँ भक्तजन। र सँगै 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 आदरणीय महानुभावहरू, यो अत्यन्त महत्त्वपूर्ण क्षणमा हामी सबैकी आस्थाकी धरोहर परम पूज्य अन्तर्राष्ट्रिय कथावाचक देवी प्रतिभाजीलाई निवाससम्म पुर्याउने कार्यक्रम अघि बढिरहेको छ र सबै आमाहरू दिदीबहिनीहरू माथिको मञ्चमा गएर तलको मञ्चमा गएर एकचोटि सबै भक्तजनलाई विशेष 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 सम्बोधन गर्दै हुनुहुन्छ है। तपाईँलाई नजिक आएर, नजिक आएर नेपाल आमाकी छोरीलाई एकपटक जोरदार तालीले सम्मान, अत्यन्त श्रद्धा गरौँ। वास्तवमै कला गला क्षमता गौरव गर्न लाग्छ हामीलाई, गौरव।
ओम श्री राधे राधे श्री राधे। हजुर सन्चै छ? सबैजना उठ्नुहोस्, आफ्नो जग्गामा उठ्नुहोस् है। प्यार से बोलो ना, थोड़ा मस्ती में बोल दो ना। एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। र आज पशुपति कोटि होम महोत्सवको 12 दिन, कति दिन भयो? 12 दिनदेखि हजुरहरू श्रीमद् भागवत महापुराणको कथा, श्री पशुपति कोटि होम महायज्ञको दर्शन गर्दै आउनुभएको छ। र हिजो भागवत महापुराणको विश्राम थियो, आजबाट श्री राम कथा प्रारम्भ भयो। प्यार से बोल दो ना, थोड़ा मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना। अच्छा, धेरैजनालाई मन थियो मलाई नजिकबाट हेर्ने, हेर्नुभयो? हजुरहरूले हेर्नुभयो? बोलो नेपाल आमाको, मातृभूमि नेपालको। हजुरहरू सम्पूर्णलाई मेरो कोटि कोटि वन्दन छ, नमन छ। आमा बाबा सबैजनाको चरणमा प्रणाम छ है। अनि समस्त मिडियाकर्मीहरू हजुरहरूले पनि विशेष सहयोग पशुपति कोटि होमलाई, यहाँको सुन्दर यो कार्यलाई हाम्रो परम श्रद्धेय बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजको सत्सङ्कल्पमा हुन गएको यो विशेष सुन्दर कार्यलाई हजुरहरूले विशेष गरेर हाइलाइट गरेर देश विदेशमा रहनुहुने समस्त भक्तजनहरूसम्म पुर्याउनु भएको छ। एक सम्मान हजुरहरू सबैको लागि, जोरदार ताली मिडिया बन्धुहरूको लागि पनि। अनि म त्यति टाढा बसेर हजुरहरूसँग कुरा गर्दाखेरि मलाई पनि मन लाग्थ्यो नजदिकबाट हजुरलाई हेरौँ, त्यही भएर म आज यहाँ उपस्थित छु। र हजुरहरू सबैजनाको विशेष मायालाई देखेर जीवनमा कथा त धेरैवटा भए, भारतको देशमा हर राज्यमा कथा भयो, भारी सङ्ख्यामा भक्तहरूको उपस्थित भयो, योभन्दा पनि विशाल विशाल आयोजन भयो। तर आफ्नो देशको मायाले गर्दा, हजुरहरू सबैको मायाले गर्दा हिजो नै मलाई जानुपर्ने थियो। 3 दिन सोमबारसम्म म हजुरहरूको बिचमा उपस्थित हुनेछु। र सोमबारसम्म श्री रामचरित मानसको पावन कथा यस पशुपतिनाथको पावन धरतीमा बसेर हजुरहरू सबैले श्रवणपान गर्नुहुनेछ। प्यार से बोल दो ना, बोलिए पशुपतिनाथ भगवानको। एक बार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली बजाइए। और परम श्रद्धेय बाल योगेश्वर विजय कृष्णमूर्ति जी महाराज जी को लागि सम्मान स्वरूप जोरदार ताली। अच्छा, बारी बारी सबैको नाम भनौँ भने मलाई त मन लाग्छ सबैजनाको नाम भनौँ, तर सबैको नाम मलाई याद पनि छैन। र मानव सेवा फाउन्डेसनमा जोडिएर कार्यरत समस्त भक्तहरूलाई जोरदार ताली। म देख्दैछु सचिवालयमा पनि विशेष मेहनत हजुरहरूले गर्नुभएको छ, उहाँहरूको लागि पनि जोरदार ताली बजाउनुहोस्। अनि साउन्डको माध्यमबाट दाइले पनि राम्रो सेवा दिनुभएको छ, उहाँको लागि पनि जोरदार ताली। तत्पश्चात हाम्रो मिडियाबाट यहाँबाट पुरै ह्यान्डल गरिराख्नु भएको छ, ठुलो ठुलो टिभीमा प्रसारण गर्नुभएको छ। समस्त च्यानल टिमको लागि पूर्ण चिजलाई अपरेट हजुरहरूले गर्नुभएको छ, उहाँको लागि जोरदार ताली बजाउनुहोस्। अस्तु, मलाई जानु छ आज। काभ्रे जिल्लामा बोलाइएको छ आमन्त्रण, र अन्त धेरै ठाउँबाट पनि मलाई बोलाइएको छ।
तर टाइम कम भएकोले आज चाहिँ म काभ्रे जान्छु र भोलि यही समयमा हजुरहरू बीच उपस्थित हुनेछु। प्यार से बोल दो ना। और जाते जाते कल मिलेंगे, लेकिन एक दो लाइन गा के, ठीक है। म हजुरहरू सबैजनालाई निवेदन गर्दछु, नेपाली, नेपाल देशको माटो, नेपाल धरती, नेपाल क्षेत्रमा, नेपाल देशमा हजुरहरूको जन्म भएको छ। यहाँबाट समस्त युवाहरूलाई मेरो विशेष निवेदन, कहिले पनि नरुक्नुहोस्, कहिले पनि नझुक्नुहोस्। एउटा हाम्रो गाना छ नि, यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, यो नेपाली जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यसरी होइन, दुईवटै हात उठाएर जय हो। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, जुनकिरी झैँ ज्योति बाली। बस, बहुत सुन्दर। सबैलाई धेरै धेरै धन्यवाद। म भोलि पनि आउनेछु हजुरहरूसँग मिल्नको लागि, रामजीको चरित्र सुनाउनको लागि। सबैलाई जय श्री राधे। बोलो नेपाल आमाको, मातृभूमि नेपालको। जान त पर्ने थियो, तर के गर्नु, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। अस्तु, नमन सबैलाई, जय श्री राधे।
यति धेरै राष्ट्रप्रेम, यति धेरै माटोप्रतिको प्रेम, एकपटक जोरदार तालीले सम्मानको लागि म आग्रह गर्दछु आदरणीय महानुभावहरू, नेपाल आमाको छोरी अन्तर्राष्ट्रिय कथावाचक देवी प्रतिभाज्यूलाई हामी सबैको ताले एकचोटि दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। अत्यन्त श्रद्धा, अत्यन्त सम्मान। अब भने यहाँहरूको बीचमा ढिलो नगरिकन बहुचर्चित लोकप्रिय गायक बाल कलाकार सुप्रिम मल्लको बेजोड भजन हामीले श्रवण गर्दैछौँ है। यहाँहरूको धैर्यताको बाँध नटुटोस्। बेजोड भजन सुप्रिम मल्ल अग्रभागमा आइदिनु होला। सानो बाबु जसले आफ्नो कला र गलाले तहल्का पिट्न सफल कलाकार मित्रहरू साथ दिनुहोला, यहाँले साथ दिनुहोस् है सुप्रिम मल्ललाई। बेजोड भजन अब उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ सुप्रिम मल्ल। विशेष म आग्रह गर्दछु यहाँहरू आदरणीय महानुभावहरू सबै बस्नु है, अब सबै बस्नु होला, सबैजना आफ्नो स्थानमा बस्नु होला। सरस्वती गौतम अहिले हराइरहनु भएको छ। भरत गौतमले यहाँ अग्रभागमा बसेर तपाईँलाई प्रतीक्षा गर्नुभएको छ। यो नाम यहाँले सुनिसकेपछि आइदिनु होला, दायाँपट्टि बसेर आग्रह गर्दछु। यो बिचमा ढिलो नगरिकन सुप्रिमले गाउनुभन्दा अगाडि आदरणीय महानुभावहरू, अति श्रद्धावान श्रद्धेय ईश्वर प्रसाद ढुङ्गाना, यसै गरी सीता ढुङ्गाना लगायत सम्पूर्ण परिवारजनले 1,81,000 प्रदान गरी जो अभिभावक बन्नुभएको छ, जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै केदार प्रसाद उपाध्याय ढकाल सम्पूर्ण परिवारजन तुलादान सहित रु 1,11,100 प्रदान गर्नुभएको छ। कुसुन्ती 13 ललितपुरबाट सम्मानको लागि आग्रह गर्दछु। पहिला सुप्रिमको यो सुरिलो आवाज सुनाऊ, एकपटक बाल कलाकारलाई जोरदार सम्मान, यो सम्मान पत्र अगाडि बढाउँ। यो बीचमा श्रद्धेय श्रद्धालु भक्तजन, श्रद्धेय अति श्रद्धावान व्यक्तित्व ईश्वर प्रसाद ढुङ्गाना र सीता ढुङ्गाना परिवारले रु 1,81,000 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मानको लागि म अग्रभागमा आग्रह गर्दछु। ल विशेष सम्मानको लागि अत्यन्त श्रद्धाका साथ यो बीचमा आदरणीय महानुभावहरू अति श्रद्धाका साथ केदार प्रसाद उपाध्याय ढकाल सम्पूर्ण परिवारजनले रु 1,11,100 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। ल अब सुप्रिमको आवाज।
हेलो। यहाँ उपस्थित सम्पूर्णमा सम्पूर्ण भक्तजनहरू, आदरणीय गुरुहरू र सम्पूर्णमा मेरो ढोग अनि प्रणाम टक्राउन चाहन्छु। म सुप्रिम मल्ल ठकुरी। आज शनिबारको दिन मलाई यहाँ यस्तो महायज्ञमा आउन पाउँदा चाहिँ एकदम पुण्यको काम गरे जस्तो महसुस भइरहेको छ। त्यसको लागि पनि मलाई बोलाइदिनु भने यहाँ सम्पूर्णलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र भोकल खासै राम्रो कन्डिसनमा त छैन, त्यही पनि म गाउने प्रयास गर्नेछु आफ्नै भजन। सम्पूर्णले साथ दिनु होला भन्ने आशा गर्दछु। आउनुहोस् कृष्णजी, आउनुहोस् कृष्णजी, वृन्दावनै शून्य भयो, आउनुहोस् कृष्णजी। आउनुहोस् कृष्णजी, आउनुहोस् कृष्णजी, वृन्दावनै शून्य भयो, आउनुहोस् कृष्णजी। आउनुहोस् कृष्णजी, आउनुहोस् कृष्णजी, वृन्दावनै शून्य भयो, आउनुहोस् कृष्णजी। आउनुहोस् कृष्णजी, आउनुहोस् कृष्णजी, वृन्दावनै शून्य भयो, आउनुहोस् कृष्णजी। वृन्दावनै शून्य भयो, आउनुहोस् कृष्णजी। सबैजनाले ताली बजाइदिनु होला है।
राधे खै त ताली, हात उचाली उचाली, जय हो।
बजाउ मुरली, बजाउ मुरली, वृन्दावनै गुन्जाएर बजाउ मुरली। बजाउ मुरली, बजाउ मुरली, वृन्दावनै गुन्जाएर बजाऊ मुरली, बजाऊ मुरली, बजाऊ मुरली, वृन्दावनै गुन्जाएर बजाऊ मुरली, वृन्दावनै गुन्जाएर बजाऊ मुरली।
सबैजना साथमा दुवै हात जोडी।
खोज्छिन् राधाजी, खोज्छिन् राधाजी, कृष्णजी कहाँ छन् भनी खोज्छिन् राधाजी, खोज्छिन् राधाजी, खोज्छिन् राधाजी, कृष्णजी कहाँ छन् भनी खोज्छिन् राधाजी, खोज्छिन् राधाजी, खोज्छिन् राधाजी, कृष्णजी कहाँ छन् भनी खोज्छिन् राधाजी, कृष्णजी कहाँ छन् भनी खोज्छिन् राधाजी। नाच्देऊ राधाजी, नाच्देऊ राधाजी, वृन्दावनै झलमल पारी नाच्देऊ राधाजी, नाच्देऊ राधाजी, नाच्देऊ राधाजी, वृन्दावनै झलमल पारी नाच्देऊ राधाजी, नाच्देऊ राधाजी, नाच्देऊ राधाजी, वृन्दावनै झलमल पारी नाच्देऊ राधाजी, वृन्दावनै झलमल पारी नाच्देऊ राधाजी, वृन्दावनै झलमल पारी नाच्देऊ राधाजी। धन्यवाद।
एकपटक जोरदार ताली सम्मान। अत्यन्त प्यारो मान्छे बाल कलाकार सुप्रेम मल्ललाई हृदयबाट हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। भजन भन्यो भजन, गीत भन्यो गीत, हरेक कुरामा उहाँको कला साँच्चै अनुपम छ। विशेष सम्मान आइसियुबाट आएर पनि माताजीले, पार्वती आमाले दान गर्नुभएको छ। जय हो, एकपल्ट जोरदार ताली सम्मान। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना। आमा, यो जीवन स्वस्थ भएर यो जीवन असल कर्मको लागि साँच्नुपर्छ। पार्वती आमा, तपाईँ 100 वर्षभन्दा माथि बाँच्नुपर्छ। एकपल्ट जोरदार ताली सम्मान आमाको लागि, एकपल्ट जोरदार ताली सम्मान, जसले आइसियुबाट आएर यो कोटी होम सफल गराउनका लागि आफ्नो आमाले स्वेच्छाले सहयोग गर्नुभएको छ। आमालाई एकपल्ट जोरदार ताली सम्मान। हाम्रो आदरणीय डाक्टर रुद्रनाथ अधिकारी जो असाध्यै वरिष्ठ ज्योतिषाचार्य हुनुहुन्छ, डाक्टर रुद्रनाथ अधिकारीज्यू, उहाँको धर्मपत्नी लक्ष्मी अधिकारी, छोरो परीक्षित अधिकारी लगायत सम्पूर्ण परिवारजनले यो महान कार्यको लागि रु 1,11,111 प्रदान गर्नुभएको छ। डाक्टर साहबलाई विशेष सम्मान, जोरदार तालीले सम्मान। त्यो सम्मान हामी सम्मानपत्र आइसकेपछि गर्नेछौँ र विशेष सम्मान छ डाक्टर साहब, विशेष सम्मान छ। र सँगै हाम्रो वरिष्ठ अधिवक्ता, समाजसेवी, सामाजिक अभियन्ता स्वागत नेपालज्यूलाई स्वागत छ। एकपल्ट जोरदार ताली सम्मान छ, विशेष सम्मान छ, विशेष सम्मान छ यहाँलाई। वास्तवमा यस्तो धर्म रक्षाका निम्ति हामीले भूमिका खेल्नै पर्छ। आज कोटी होम राष्ट्रव्यापी मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा यसको चर्चा छ अहिले देश विदेशमा कोटी होमको सन्दर्भमा, किनकि धर्म बचाउने अभियानको अब आरम्भ भयो भन्ने सङ्केत विश्वव्यापी मिलिरहेको छ। त्यसैले पनि हाम्रो साथ अपरिहार्य छ, अपरिहार्य रहनुपर्छ। एउटा विशेष सम्मान सबैप्रति शत शत नमन छ, सम्मान छ, सबैको हृदयको हरि जागोस् भन्ने कामनासहित अब यसपछिको कार्यक्रमलाई विधिसङ्गत ढङ्गबाट अगाडि बढाउनका लागि मेरो प्यारो अनुज, मेरो प्यारो भाइ कोश भारद्वाजलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै दिवाकालीन समयको कार्यक्रम उहाँले अगाडि बढाउनुहुन्छ। बिहानको कार्यक्रम मैले करिब करिब सकेँ। यहाँहरू सबैलाई सम्मान छ। एकपटक सबैले हात माथि लैजाउँ त, एकचोटि हर हर महादेव भनौँ, ताली पिटौँ अनि मजाले हाँसौँ। जो हाँस्छ ऊ स्वस्थ भएर बाँच्छ। जीवनमा सबैभन्दा ठुलो सम्पत्ति, काठमाडौँमा 5वटा घर भए पनि, करोडको गाडी चढे पनि, लाखको पलाङमा सुते पनि सबैभन्दा ठुलो सम्पत्ति के हो? हाँसो हो, मुस्कान। मुस्कुराएर बाँच्नु होला। हर हर महादेव, घर घर महादेव शम्भु।
ओम हरि ओम, ओम श्री राधे, ओम श्री राधे। बोली भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको। प्रसङ्ग आदरणीय खेमराज दाईले हाँसोकै उठाउँदै हुनुहुन्थ्यो। सज्जन, जीवनमा जब हामीलाई एकदमै दुःख पर्छ नि, जब हामी एक्लो हुन्छौँ, एक्लो भएको अनुभूत गर्छौँ नि, त्यो बेलामा केवल हामीलाई दुईवटा कुराले मात्रै साथ दिन्छ। जब तपाईँ एक्लो हुनुहुन्छ त्यति बेला कि तपाईँलाई हाँसीले साथ दिन्छ कि उदासीले साथ दिन्छ। तसर्थ जीवनमा त्यो बेलामा उदासीले भन्दा हाँसीले साथ दियोस् कि आफूलाई हेरेर मान्छे हाँस्छ कि त उदास हुन्छ त्यो बेलामा। बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको। ओम हरि ओम। बोलिए राधा कृष्ण भगवानको। विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। सबैजनालाई नमस्कार। जोजोलोपा स्यालो झोरले फ्याफुल्ला जदो नमस्कार। जय श्री राधे र जय महालक्ष्मीको हार्दिक नमनका साथमा यहाँहरूका माझमा म मञ्च सञ्चालक उद्घोषक कोश भारद्वाज दोस्रो सत्रको कार्यक्रम सञ्चालनका निम्ति उपस्थित भइसकेको छु। एकपटक सबैजनाले जोरदार ताली बजाइदिनुहोला। डाक्टर रुद्रनाथ आदरणीय डाक्टर साहबको दम्पति हामी सम्मानपत्र यहाँलाई प्रदान गर्दैछौँ। कृपया सम्मानपत्र ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। राधा माधव भगवानको। क्रोधले भ्रम पैदा हुन्छ, भ्रमले बुद्धि व्यग्रह हुन्छ, जब बुद्धि व्यग्रह हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्क नष्ट हुन्छ तब व्यक्तिको पतन हुन्छ। तसर्थ जीवनमा क्रोध, अभिमान र हामीले घमण्ड कहिले पनि गर्नु हुँदैन। यी चिजहरूले हामीलाई पतनको मार्गमा लैजान्छ। यो सुन्दर भाव यहाँहरूका बीचमा राख्दै अब भने म दानवीर दाताहरूको सम्मानतर्फ अगाडि बढ्न चाहन्छु। थुप्रै दानवीर दाताहरू हुनुहुन्छ। सरसर्ती दाता सम्मानको कार्यक्रमलाई अगाडि जोडिहाल्छु। मैले नाम वाचन गर्छु। धेरै भक्तहरूले हाम्रो नाम आएन, अब हामी त जान्थ्यौँ, नाम आएन भनेर गुनासो गर्दै हुनुहुन्छ भन्ने पनि सुनेको छु मैले। तसर्थ अब सबैको नाम यहाँ मैले वाचन गर्ने गरी यहाँहरूलाई फटाफट नाम वाचन गर्छु। यहाँहरू सबैजना सम्मान ग्रहण गर्न उपस्थित भइदिनुहोला। ओम बोल भक्तवत्सल भगवानको। यति बेला हाम्रो बीचमा सीता कुमारी पौडेल हुनुहुन्छ, खैरहनी चितवनबाट 5500 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। प्रेम राणा सपरिवार 5055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। पवित्र खनाल हुनुहुन्छ, उहाँले 10,505 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। चन्द्रकुमारी खड्का हुनुहुन्छ, सर्लाहीबाट 5555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। ताप्लेजुङ निवासी प्रतिनिधि सभा सदस्य माननीय उर्मिला थेबीज्यूले 5105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी सम्मान ग्रहणको कार्यक्रमलाई म जोड्दैछु। विमला मैनाली सपरिवार हुनुहुन्छ, बागमतीबाट 5100 रुपियाँ सम्मान ग्रहण गर्न आइदिनुहोला। गङ्गा कुमारी बस्नेज्यूले 5105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। खड्गबहादुर विष्टज्यूले समस्त परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै पेप्सी कोलाबाट 5050 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। निमनारायण र भक्ति कुमारी भडेल हुनुहुन्छ, उहाँले 5555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। रामचन्द्र पौडेल, गीतादेवी पौडेल लगायत समस्त पौडेल परिवारको तर्फबाट धापासी काठमाडौँबाट 5111 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा दमयन्ता घिमिरेज्यूले कागेश्वरीबाट 9000 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। मैले देखिरहेको छु हाम्रो बिरामी आमा जो अशक्त हुनुहुन्छ, व्हिलचेयरमा बसेर कोटी होमको दर्शन गर्नका निम्ति पाल्नु भएको छ। साँच्चीकै यो अभूतपूर्व प्रेम, भगवान प्रतिको श्रद्धा, कोटी होम प्रतिको माया अभूत छ। श्रद्धेय महाराष्ट्रले सम्मान गरिरहनु भएको छ। जोरदार ताली सम्मान यहाँहरूले पनि व्यक्त गरिदिनु होला। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना भगवान पशुपतिनाथसँग गर्न चाहन्छौँ। यति बेला शिवप्रसाद पौडेल सपरिवार हुनुहुन्छ, उहाँले 555 सिन्धुपाल्चोकबाट सम्मान ग्रहण गर्न आइदिनुहोला। नरेन्द्र बहादुर पाण्डे हुनुहुन्छ, उहाँले गुल्मीबाट 5884, 5584 अर्पण गर्नुभएको छ। देवी प्रसाद अर्याल, नारायणी अर्याल हुनुहुन्छ, 5555 उहाँले पनि गुल्मीबाट सेवा अर्पण गर्नुभएको छ। नेत्रकुमारी नेउपानेज्यूले सिमराबाट 5500 अर्पण गर्नुभएको छ। यसैगरी उहाँले यो महत्त्वपूर्ण कर्ममा तिलुकुमारी रायमाझीज्यूले रामेछापबाट 5005 अर्पण गर्नुभएको छ। बलराम खनालज्यूले 5005 कागेश्वरी मनोहराबाट। यसैगरी कमला बस्नेतज्यूले किर्तिपुर 4बाट 5555 अर्पण गर्नुभएको छ। यसैगरी हाम्रो बीचमा आदरणीय दानवीर दाताहरू हुनुहुन्छ। यो महत्त्वपूर्ण घडीमा समृद्धि गुरुङ हुनुहुन्छ, 5005 अर्पण गर्नुभएको छ, काठमाडौँबाट विशेष सम्मान छ। यसैगरी आयुष्मा अधिकारी हुनुहुन्छ गोकर्णेश्वरबाट, उहाँले 5005 अर्पण गर्नुभएको छ। यसैगरी हाम्रो बीचमा निर्मला खड्का हुनुहुन्छ, काठमाडौँ तारकेश्वरबाट 5155 अर्पण गर्नुभएको छ। सुरक्षा बस्नेत हुनुहुन्छ गोर्खाबाट, उहाँले 5555 अर्पण गर्नुभएको छ। त्यसैगरी हाम्रो बीचमा ससिनेश्वर महिला समूहको तर्फबाट उहाँहरूले यो महत्त्वपूर्ण कर्ममा चन्द्रगिरी नगरपालिका वडा नम्बर 14बाट 11,111 दान सेवा अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। रत्नकुमारी कार्की हुनुहुन्छ, उहाँले मध्यपुर ठिमिक भक्तपुरबाट 5010 अर्पण गर्नुभएको छ। रत्नकुमारी शाहज्यूले कागेश्वरी 9बाट 5686 अर्पण गर्नुभएको छ। यसैगरी रुद्रमती अधिकारी हुनुहुन्छ, महत्त्वपूर्ण घडीमा 11,115 अर्पण गर्नुभएको छ। स्याङ्जाबाट ईश्वर प्रसाद ढुङ्गाना, सीता ढुङ्गाना हुनुहुन्छ, क्यानाडाबाट 1,00,081 अर्पण गर्नुभएको छ र अभिभावक बन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। केदार प्रसाद उपाध्याय ढकाल हुनुहुन्छ, उहाँले पनि 1,11,100 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। एकजना अभिभावक बन्नुभएको छ बच्चाको, ललितपुर महानगरपालिका वडा नम्बर 13 कुसुन्तीबाट। यसैगरी हाम्रो बीचमा सानो अधिकारी हुनुहुन्छ तोखाबाट, उहाँले 5010 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। शेरबहादुर बुढाथोकी मिरा मैया हुनुहुन्छ, मिरा मैया बुढाथोकीज्यूले 25,151 अर्पण गरेर शिलामा मात्रै होइन आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। यसैगरी हाम्रो बीचमा सानिया चौधरी सपरिवारको तर्फबाट 5055 अर्पण गर्नुभएको छ। विराटनगरबाट धेरै धेरै सम्मान व्यक्त गर्दछौँ। माया कुमारी हुनुहुन्छ दानवीरदाता बागमती धादिङबाट, उहाँले 5105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। शिला घिमिरे हुनुहुन्छ चाभैल काठमाडौँबाट 5055 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। पार्वती साई धनगढी कैलालीबाट 11,660 अर्पण गर्नुभएको छ। विशेष सम्मान व्यक्त गर्दछौँ। त्यसैगरी बनस बहादुर थापा उहाँले सूर्य विनायक नगरपालिका वडा नम्बर 5 भक्तपुरबाट 5055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसैगरी हाम्रो बीचमा माधव प्रसाद भट्टराई हुनुहुन्छ, 21,105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। सबिना गजुरेल हुनुहुन्छ ललितपुरबाट 5005 अर्पण गर्नुभएको छ। मेरो आवाज सुन्दै हुनुहुन्छ भने कृपया सम्मान ग्रहण गर्न छिटोभन्दा छिटो आइदिनु होला। यसैगरी हाम्रो बीचमा दानवीर दाता हुनुहुन्छ श्रीमान दीक्षान्त वाग्ले। त्यसैगरी श्लेषा शाह हाल अमेरिकामा हुनुहुन्छ र उहाँको परिवारको तर्फबाट बलराम र दिल्ली प्रसाद उपाध्याय र समस्त परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 50,001 अर्पण गरेर कर्ता बन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। यसैगरी हाम्रो बीचमा महत्त्वपूर्ण कर्ममा दीक्षान्त वाग्ले लगायत परिवारले 50,000 अर्पण गर्नुभएको छ। धेरै धेरै सम्मान व्यक्त गर्दछौँ। यसैगरी हाम्रो बीचमा महत्त्वपूर्ण घडीमा श्रीमान सुमीर शाह र डम्मर शाह हुनुहुन्छ। डम्मरा शाह, हर्कबहादुर शाह, लक्ष्मी शाह, तेजबहादुर शाह, सुशीला शाह 25,000 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ सुदूरपश्चिमबाट। यसैगरी श्रीमती पार्वती शाही उहाँले पनि यो महत्त्वपूर्ण घडीमा धनगढी कैलालीबाट 21,000 दान सेवा अर्पण गर्नुभएको छ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। नमुना महिला समूहको तर्फबाट सूर्यविनायक नगरपालिका वडा नम्बर 8बाट 11,111 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। सुभाष भुजेल, सुमित्रा भुजेल हुनुहुन्छ लगायत समस्त परिवारको तर्फबाट 25,125 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। अनमोल नारायण महिला समूहको तर्फबाट अध्यक्ष शोभा बराल हुनुहुन्छ लगायत सम्पूर्ण समितिको तर्फबाट 30,005 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। श्री हाम्रो बीचमा प्राचीन वाद्य भैरव चुनदेवी महिला समूहको तर्फबाट यो महत्त्वपूर्ण घडीमा उहाँहरूले रु 30,700 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। रेखा विप्लव त्यसै गरी लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। विजय दाहाल लगायत समस्त परिवारले सिन्धुलीबाट 5005 प्रदान गर्नुभएको छ। यसैगरी शिवम मार्गी एकीकृत महिला समूह उहाँले रु 15,000 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ काठमाडौँ 7 कागेश्वरीबाट। यसैगरी हाम्रो बीचमा महत्त्वपूर्ण घडीमा दान गर्ने दानवीर दाता हुनुहुन्छ दिव्येश्वरी ज्ञानमाला भजन खल तथा सत्सङ्ग परिवार दिव्येश्वरी ज्ञानमाला भजन खल तथा सत्सङ्ग परिवार मध्यपुर ठिमीबाट 9,900 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। वासुदेव भट्टराईज्यूले 5,155 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी हाम्रो बीचमा जैनिक तण्डुकार हुनुहुन्छ, उहाँले महत्त्वपूर्ण घडीमा 9,200 सेवा अर्पण गर्नुभएको छ काठमाडौँबाट। यसै गरी रिया खड्का हुनुहुन्छ बागमतीबाट 5,555 अर्पण गर्नुभएको छ। केशव प्रसाद र इन्दिरा अधिकारीज्यू बागमतीबाट 5,010 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। हरिप्रसाद देवकोटा हुनुहुन्छ 5,555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। सीतादेवी गुरागाई हुनुहुन्छ, उहाँले 15,051 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। सुमित्रा राई काठमाडौँबाट उहाँले 5,555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। राजन प्रसाद अर्याल हुनुहुन्छ, सानो बाबा जमकटेल अर्याल, उहाँहरूले महत्त्वपूर्ण घडीमा रु 21,155 अर्पण गर्नुभएको छ। विदुर 4बाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ नुवाकोटका भक्तलाई। बुद्धिबहादुर कार्की र सपरिवारको तर्फबाट 32,320 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। बुढा नीलकण्ठ 11बाट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी अप्सरा भजन समूहको तर्फबाट 11,005 अर्पण गर्नुभएको छ। गोकर्णेश्वरबाट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी शालिग्राम बिरारी हुनुहुन्छ, अर्चना सुवेदी बिरारी, उहाँले 5,155 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा दिदी बहिनी समूहको तर्फबाट रु 6,100 अर्पण गर्नुभएको छ। काठमाडौँबाट सम्मान ग्रहण गर्न आइदिनु होला। ध्रुव कोइरालाजी हुनुहुन्छ काठमाडौँबाट 5,151 रुपियाँ। यसै गरी हाम्रो बीचमा दानवीरदाता हुनुहुन्छ चुडामणि पार्वती अधिकारीज्यू 5,100 रुपियाँ काठमाडौँबाट। यसै गरी अर्को भक्त हुनुहुन्छ विशेष ढुङ्गाना, उहाँले टोखाबाट 5,555 अर्पण गर्नुभएको छ। त्यसै गरी हाम्रो बीचमा लाल भूषाल एमकला भूषाल सपरिवार, मोतीलाल भूषाल र एमकला भूषाल सपरिवारले 5,555 अर्पण गर्नुभएको छ। सरस्वती पौडेल लगायत पौडेल परिवारले भरत, त्यसै गरी इष्टदेव विष्ट लगायत सम्पूर्ण परिवारको तर्फबाट 25,000 अर्पण गरेर काभ्रेबाट उहाँहरूले आजीवन सदस्य बन्नुभएको छ। अमर भक्त श्रेष्ठज्यू विराटनगरबाट 15,125 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। यसै गरी हाम्रो बीचमा महेन्द्रश्वर महिला समूहको तर्फबाट यो महत्त्वपूर्ण घडीमा अध्यक्ष हुनुहुन्छ कविता वाग्लेज्यूले 25,111 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा आयुष्मा अधिकारीज्यू हुनुहुन्छ, उहाँले 5,005 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा दानवीर दाता हुनुहुन्छ समृद्धि गुरुङ, उहाँले यो महत्त्वपूर्ण घडीमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यति बेला हाम्रो बीचमा ब्यानरका साथमा बाजा गाजा सहित आफ्नो वेशभूषा झल्कने यो महत्त्वपूर्ण घडीमा पतञ्जलि सेवा समितिको तर्फबाट योग परिवारको तर्फबाट विशेष आगमन भएको छ। जोरदार तालीले सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा दानवीर दाता हुनुहुन्छ कौडु भगवती महिला समूहको तर्फबाट उहाँहरूले 25,105 अर्पण गर्नुभएको सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा दानवीरदाता अर्जुन प्रसाद रेग्मी हुनुहुन्छ, उहाँले 25,555 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। एकता महिला एकता बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट 14,206 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा बालकुमारी खड्का हुनुहुन्छ, उहाँहरूले महत्त्वपूर्ण घडीमा रु 5,505 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। विष्णु प्रसाद पौडेल र सीता पौडेल 5,055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यो महत्त्वपूर्ण घडीमा समाजसेवी धर्मप्रेमी अत्यन्त आदरणीय दानवीर दाता दार्चुला जिल्ला महाकाली नगरपालिका वडा नम्बर 4 खलङ्गाबाट श्री जानकी महरा ठकुन्नाज्यूबाट रु 1,00,525 अर्पण भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला भन्दै हाम्रो बीचमा परम पूजनीय परम वन्दनीय साँच्चीकै हामी सबैको हृदय पटलमा बस्न सफल श्रद्धेय पूज्य वाचन प्रवीण गुरुदेव दिनबन्धु पोखरेल गुरुदेवको आगमन भएको छ। जोरदार तालीका साथमा स्वागत गर्दै उहाँहरूको पूज्य गुरुदेवको स्वागतका निम्ति तयार पारेको नृत्य अबको पालोमा जय हो। सुन्दर नृत्यबाट गुरुदेवको स्वागत हुँदैछ। जय जय हो।